दर्शकवृन्द नमस्ते। कार्यक्रम स्वास्थ्य सरोकारमा आजको यो शनिबारे बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर हामी उपस्थित भएका छौँ। कार्यक्रम अवधिभरि अब हामीलाई हेरेर र सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ आज हामी हरेक वर्ष मनाइने यो विश्व स्तनपान सप्ताह अगस्त महिनाको 1 तारिक, आज हामी अगस्त 2 गते बिहान छौँ। हिजो 1 तारिकबाट अब अगस्तको 7 तारिकसम्म यो एक हप्ता स्तनपान सप्ताह भनेर मनाइने कार्यक्रम हामी पनि यो 2082 सालमा यो अगस्त 1 देखि 7 सम्म निरन्तर रूपमा मनाइने एक हप्ते स्तनपान सप्ताह कार्यक्रममा पर्दाको माध्यमबाट भए पनि आज अगस्त 2 तारिकको बिहान शनिबारे बसाइमा कार्यक्रम यो स्वास्थ्य सरोकारलाई यो विषयवस्तु बनाएर पर्दाको माध्यमबाट तपाईहरूलाई जानकारी गराउन विश्व स्तनपान सप्ताह यो विषयमा विज्ञता प्राप्त गरेको व्यक्ति अस्पताल नर्सिङ निरीक्षक पदमा बुटोल उपमहानगरपालिकामा सेवारत रन्जु छेत्रीलाई आज हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको अतिथि अस्पताल नर्सिङ निरीक्षक आदरणीय व्यक्तित्व रन्जु छेत्री उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सिस्टर।
हस्, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
सिस्टर, अब पहिला बसाइ बाणगङ्गामै थियो, पिपरा अस्पताल छँदा पनि तपाईँले धेरै पटक हामीलाई विभिन्न कार्यक्रमहरूमा सहयोग गर्नुभएको थियो र तपाईँ यहाँबाट सरुवा भएर बुटोल गइसकेपछि यो विश्व स्तनपान सप्ताह यो 2082 तपाईँको विषयसँग मिल्ने विषय भएको हुनाले बुटोलदेखि आएर आज यो बिहानी बसाइमा छौँ। अब पर्दाको माध्यमबाट यो स्तनपान सप्ताह मनाउनको उद्देश्यको कुरा, स्तनपान साधारण भाषाले बुझ्दा के हो, कसरी स्तनपान गराउने, हुन त सामान्य कुरा हो, बच्चालाई दुध खुवाउने भन्ने कुरा सामान्य कुरा हो, तर त्यसका खुवाउने पनि विभिन्न चरणहरू छन्, कति बेला खुवाउने, कहिलेसम्म खुवाउने, यी विविध विषयमा आधा घन्टाको समयमा हामी छलफल गर्नेछौँ। अब हामी प्रश्न उत्तरबाट सुरु गर्छौँ। यो सामान्य भाषामा स्तनपान सप्ताहलाई चाहिँ कसरी बुझ्न सकिन्छ, यहाँबाट सुरु गरौँ सिस्टर।
धेरै धेरै धन्यवाद सर।
हजुर।
अब हामीले सामान्य भाषामा स्तनपान सप्ताह भन्दा बित्तिकै अहिलेको मूल नारालाई नै प्राथमिकता दियौँ होइन। यसमा चाहिँ अब स्तनपानलाई प्राथमिकता दियौँ, सहयोगी वातावरण निर्माण गरौँ भन्ने मूल नाराको साथ हामी चाहिँ स्तनपान सप्ताह मनाइरहन्छौँ यो वर्ष। अब यसमा चाहिँ एक हप्ता भनेर छ होइन। अब अरू चाहिँ हामीले एक दिन भनेर राखेका हुन्छौँ भने स्तनपानलाई एक हप्ता भनेको नै एक हप्ताले नै हामीले बुझ्न सकिन्छ कि स्तनपानको महत्त्व कति रहेछ त। स्तनपानलाई एक दिनमा हामीले चर्चा गरेर हामीले सकिँदैन, एक हप्ताको लामो समय भएर नै हामीले स्तनपानको चर्चा गर्यो भने बल्ल यसको महत्त्वबारे बुझ्न सकिन्छ भन्ने कुरा भएर नै यो स्तनपान सप्ताह भनेर चाहिँ हामीले मनाउँदै आइरहेका छौँ।
धन्यवाद सिस्टर। भनिसकेपछि हजुरले भन्न खोजेको हरेक प्रोग्रामहरूका दिवस मनाउँदा एक दिन भनेर तय गरिएको हुन्छ, तर स्तनपान दिवस चाहिँ साप्ताहिक रूपमा भनेको एक हप्ता अलिकति ठुलो रूपमा मनाइन्छ भनेको स्तनपानको महत्त्व बढी भएको हुनाले यसलाई दिवस पनि लामो रूपमा मनाइएको भन्न खोज्नुभयो।
हजुर हजुर, साप्ताहिक रूपमा। हजुर।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुरा। अब बच्चालाई जन्मेको कति समयपछि स्तनपान गराउन सुरु गर्नुपर्छ र कहिलेसम्म बच्चालाई निरन्तर दुध खुवाउनु पर्ने आवश्यकता हुन्छ, अलिकति हाम्रा दर्शकहरूलाई यसबारेमा प्रश्न पारिदिनु न।
अब बच्चालाई चाहिँ जन्मिँदा बित्तिकै हामीले जति सक्दो चाँडो है स्तनपान गराउने भनेको चाहिँ जति सक्दो चाँडो अथवा चाहिँ एक घन्टाभित्रमा पहिलो दुध चाहिँ आमाको दुध बच्चालाई दिनुपर्ने हुन्छ।
हजुर हजुर।
अब यो दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने आमाको अवस्था हेरिकन होइन, आमाको अवस्था कस्तो छ र हामीले चाहिँ अपरेसन गरेको बेलामा चाहिँ दिनै हुन्न अथवा चाहिँ अलि समय लगाएर दिन्छौँ, त्यो कुरा ख्याल गरेर हामीले गर्भवतीकै बेलामा उहाँहरूलाई चाहिँ सल्लाह सुझाव यसरी खुवाउन सकिन्छ है भनेर भन्यो भने एक घन्टाभित्र नै बच्चालाई स्तनपान गराउन सुरु गर्यो भने यो चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो हुन्छ। आमाको स्वास्थ्यलाई पनि राम्रो हुन्छ, साथै बच्चालाई पनि एकदमै राम्रो हुन्छ। किनभने एक घन्टा भनेको बच्चा एकदम चनाखो हुन्छ जन्मिँदा बित्तिकै है। त्यसपछि बच्चा एक घन्टापछि निदायो भने उसले दुध चुस्नलाई चाहिँ अलिकति गाह्रो हुने, ऊ निदाउने, अल्छी गर्ने होइन, उसलाई थकाइ लाग्ने त्यस्तो खालको प्रक्रिया हुन्छ। त्यो एक घन्टाभित्र चाहिँ उसले दुध चुस्नलाई थाल्यो भने, त्यो दुध चुस्न उत्प्रेरणा गर्यो भने उसले चाहिँ राम्रोसँग दुध चुस्न सिक्छ पनि, उसले चाहिँ चनाखो भएर दुध पनि चुस्छ र आमाको स्वास्थ्य र बच्चाको स्वास्थ्य दुवैलाई चाहिँ सहज र सजिलो हुन्छ।
अनि यसलाई निरन्तरता चाहिँ अब कहिलेसम्म दिने त?
हजुर, निरन्तरता अब हामीले 6 महिनासम्म चाहिँ स्तनपान मात्रै खुवाउने, अरू केही पनि खुवाउनु पर्दैन। जस्तै अब हामीले औषधि होइन, अब कहिलेकाहीँ झाडा पखाला लाग्यो भने जीवनजल, त्यो कुरा छुट्टै हो। तर हामीले स्तनपान 6 महिनासम्म गराइरहँदा पानी पनि खुवाउनु पर्दैन, किनभने स्तनपानमा चाहिँ आमाको दुधमा पानीको मात्रा 80% हुन्छ होइन, त्यसले नै उसको पानीको आवश्यकता पुरा गरिराखेको हुन्छ। अब कतिपय आमाहरूले चाहिँ तिर्खा लाग्यो मेरो बच्चालाई, गर्मी महिना छ भनेर पानी खुवाइदिने त्यस्तो पनि हुन्छ। तर चाहिँ बच्चालाई दुध चुसाउँदै गर्दाखेरि 6 महिनासम्म बच्चालाई आमाको दुध मात्रै खुवाउने, पानी पनि नखुवाउने। सुरुमा बच्चालाई दुध चुसाउँदाखेरि पानीको मात्रा मात्रै आउँछ, पानी आउँछ, पातलो दुध आउँछ। चुसाउँदै गइसकेपछि अनि बल्ल बाक्लो दुध आउने हो। सुरुमा बच्चालाई तिर्खा लागेको हुन्छ भनेर यो प्राकृतिक नै बनाइदिएको होइन, तिर्खा लागेको हुन्छ भनेर तिर्खा मेटाउनको लागि पानीमा पानी जस्तो खालको आउँछ, त्यसपछि बाक्लो दुध आउने हो। त्यही भएर पानी पनि नखुवाइकन 6 महिनासम्म पूर्ण स्तनपान खुवाउनु पर्यो। त्यसपछि 6 महिनापछि हामीले चाहिँ अरू खानेकुरा, पूरक खानेकुराहरू जस्तै लिटो, जाउलो पनि सुरु गराउनु पर्यो 6 महिनापछि है।
हजुर हजुर।
6 महिनापछि लिटो जाउलो सुरु गराउँदै के गर्नु पर्यो, आमाको स्तनपान पनि गराउनु पर्यो। त्यो चाहिँ बच्चालाई 2 वर्षसम्म कम्तीमा गराउनु पर्ने हुन्छ है। 2 वर्षसम्म चाहिँ आमाको दुध खुवाउनै पर्ने हुन्छ। तर 6 महिनापछि पूरक खाना चाहिँ खुवाउनै पर्छ, किनभने 6 महिनापछि मेरै दुधले पुगिरहेछ भनेर कतिपयले अरू पूरक खानेकुराहरू खुवाउनुहुन्न। तर जति खुवाए पनि 6 महिनापछि के हुन्छ भन्दा बच्चाको शरीर बढिराखेको हुन्छ होइन, उसलाई चाहिँ धेरै कुराको, अरू खानेकुराको पनि आवश्यकता भइराखेको हुन्छ र बच्चाको शरीरलाई पुग्ने चाहिँ दुधले मात्रै पुग्दैन, त्यही भएर पूरक खाना खुवाउनु पर्छ। त्यही भएर 6 महिनापछि 9 महिना अथवा चाहिँ 1 वर्षसम्म बच्चाहरू कुपोषणमा आउने, बच्चाको तौल घट्ने भनेको चाहिँ पूरक खाना राम्रोसँग नपाएर।
नपाएर
त्यही भएर 6 महिनासम्म पूर्ण स्तनपान, 6 महिनापछि पूरक खानाको साथै स्तनपान 2 वर्षसम्म गराउनुपर्छ।
साथमा स्तनपान। धन्यवाद सिस्टर भनिसके। अब हरेक आमाहरूलाई यो के कुरालाई चाहिँ बढी अवेरनेस गर्नु पर्यो भने बच्चा जन्मेको 1 घन्टाभित्र दुध चुसाउने, 6 महिनासम्म दुध मात्रै खुवाउने हैन, र 2 वर्षसम्म 6 महिनापछि चाहिँ पूरक खानाको साथमा 2 वर्षसम्म पूर्ण रूपमा स्तनपान गराउने भन्ने कुरा बोल्यौँ भने बल्ल बच्चा चाहिँ के हुन्छ त, सुपोषित हुन्छ।
हजुर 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 पुरा, हजुर एकदम हजुर।
धन्यवाद सिस्टर। अब तपाईँले एउटा महत्त्वपूर्ण कुरा जुन भन्नुभयो, बच्चा जन्मेको जति सको छिटो अथवा 1 घन्टाभित्रै बच्चालाई दुध खुवाउने भनेर त भन्नुभयो, तर समाजमा यो बिगौती दुधप्रतिको फेरि गलत धारणाको बारेमा कसरी बुझाइदिनुहुन्छ, अलिकति बताइदिनुहुन्छ।
अब गलत धारणा त सुरुमा अब कतिपयले मह चटाउने होइन, अनि अथवा चाहिँ सुरुमै अब बच्चा सुत्केरी भइसकेपछि बच्चालाई बाहिर आफन्तीकोमा ल्याएर दिनुभयो, त्यसपछि अब उसलाई तिर्खा लाग्यो होला, आमा त भित्र हुनुहुन्छ भनेर पानी अथवा ग्लुकोज पानी खुवाइदिने, मह चटाइदिने, त्यस्ता धारणाहरू त छन्। तर यो चाहिँ एकदमै गलत हो, यो चाहिँ गर्नु भएन है। मह त अझ 1 वर्षसम्मै नखुवाउने भन्छ। अब यो जन्मिँदा बित्तिकै स्तनपान गराउनु भनेको नै बच्चालाई पहिलो खोप दिने हो। स्तनपानमा के हुन्छ, धेरै इम्युनोग्लोबिनहरू पाइन्छ है। यसले चाहिँ पहिलो हामीले खोप लाउन लैजान्छौँ नि होइन, त्यस्तै यो बच्चालाई आमाको दुध खुवाउनु भनेको नै पहिलो खोप लगाए जस्तै यो विभिन्न रोग प्रतिरोधात्मक शक्ति यसले चाहिँ निर्माण गरेको हुन्छ।
हजुर।
त्यही भएर बिगौती दुधको चाहिँ एकदमै महत्त्वपूर्ण छ, महत्त्व एकदमै धेरै छ। त्यही भएर अब यो गलत धारणा चाहिँ गर्नु भएन है। यो बच्चालाई चाहिँ पछि गएर धेरै जसो समस्याहरू आउने, आन्द्रामा समस्या आउने होइन, अनि अब हाम्रो अहिले अरू जस्तै ग्यास्ट्रिकको अथवा चाहिँ दिशा राम्रोसँग नहुने त्यस्तो समस्याहरू पनि हुन्छ। त्यो चाहिँ लगभग अब बाहिरको दुध पनि खुवाउने अनि आमाको दुध पनि खुवाउने, त्यो गरेर पनि यो समस्याहरू चाहिँ आइराखेको हुन्छ बच्चालाई। अब झन् के हुन्छ भन्दा ल्याक्टोजिन पनि खुवायो, बच्चालाई पुगेको छैन भनेर, अनि आमाको दुध पनि खुवायो, गर्दाखेरि दुईटा गएर मिल्न जान्छ। अनि त्यसपछि के हुन्छ भन्दा यो आन्द्राको भित्री कोषहरूलाई चाहिँ त्यसले इन्फेक्सन गराइदिन्छ। त्यसको कारणले गर्दाखेरि बच्चालाई पखाला लाग्ने, राम्रोसँग नपच्ने, पेट डुम्म हुने, बच्चा धेरै रुने, पेट दुख्यो भन्न चाहिँ बच्चाले सक्दैन अनि एकदमै धेरै रुने, त्यस्तो समस्याहरू देखिन्छ। त्यही भएर आमाको दुध मात्रै खुवाउनु पर्यो। र बाहिरको अब के छ भन्दाखेरि अब बाहिर ल्याक्टोजिन यताउता पाइन्छ होइन। अनि जन्मेपछि अझै यो चाहिँ के छ, अपरेसन गरेर जन्मिसकेको बच्चाहरू होइन, जुन चाहिँ शल्यक्रिया मार्फत बच्चा आउँछ उहाँहरूको चाहिँ उहाँले सक्नुहुन्न होला भन्ने हुन्छ।
हजुर।
अनि त्यसपछि के छ भने बाहिर राख्ने चलन छ, बच्चालाई बाहिर दिने, भिजिटरहरूलाई अथवा चाहिँ आफन्तीहरूलाई बाहिर दिने, अनि आफन्तीहरू बाहिर बस्ने, पोस्टअपमा भित्र पस्न नदिने, यो चलनले गर्दाखेरि पनि अलिकति आमाको दुध खुवाउनलाई समस्या आइराखेको छ। अनि बाहिरबाट बाहिर बस्नेलाई के हुन्छ भने बाहिरबाट ल्याक्टोजिन ल्याएर खुवाउँदाखेरि सजिलो लाग्छ उहाँहरूलाई है। त्यो भएर पनि यो स्तनपानलाई प्रतिस्थापन गर्ने जुन वस्तुहरू चाहिँ बढी भइरहेको छ। यसको बिक्री वितरणमा रोक भनेर 2049बाटै यो कानुन चाहिँ लागू भएको हो, तर अब रोक गर्न चाहिँ अब अलि सकिएको छैन। यसको लागि पनि यही स्तनपान सप्ताहमा चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो बाहिरको दुधहरू खुवाइहाल्ने अनि आमाको दुध चाहिँ बच्चाले चुस्दैन, सजिलोसँग पाउँछ के, बाहिरको दुध खाँदाखेरि सजिलोसँग मजाले पाइराखेको हुन्छ भनेदेखि बच्चा पनि त अब दुःख गर्न त चाहँदैन, सजिलो छ, त्यही भएर पछि उसलाई दुध चुसाउनलाई गाह्रो हुन्छ।
एकदम एकदम। हो हो, जता सजिलो छ त्यतै जाने त हो नि। हो,
त्यही भएर सुरुकै बिगौती दुध, सुरुको मैले अघि पनि भने 1 घन्टाभित्र उसले चाहिँ दुध चुसायो भने बिगौती दुध पनि पायो, उसको जुन दुध चुस्ने क्षमता हुन्छ त्यसलाई पनि बढ्ने भयो।
एकदम।
त्यही भएर यो 1 घन्टाको चाहिँ महत्त्व एकदमै धेरै छ। बिगौती दुधदेखि लिएर बच्चाको चनाको भएको बेलामा दुध चुसाउनेदेखि लिएर धेरै कुराहरू छ। त्यही भएर यो 1 घन्टाभित्र दुध चुसाउनु एकदमै महत्त्वपूर्ण। र जुन चाहिँ हाम्रो मानसिकता छ पहिल्यैदेखि यो के महहरू खुवाउने, त्यो खुवाउने अथवा चाहिँ सुरुको दुध निचरेर फाल्ने, त्यो चाहिँ एकदमै गलत धारणा हो।
फाल्ने।
यो चाहिँ गर्नु नै भएन। यो हामीले खोप फाले जस्तै हो हैन। बच्चाको जुन चाहिने चिज उसको अधिकारको कुरा हुन्छ। आमाको दुध खुवाउनु पाउनु, खाना पाउनु भनेको बच्चाको एउटा जन्मिँदैखेरि लिएर आएको अधिकार हो।
एकदम।
त्यो अधिकारबाट चाहिँ हामीले वञ्चित गर्नु भएन।
वञ्चित गराउनु चाहिँ भएन। धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु हो। अब यो विभिन्न समुदायहरूमा अझै पनि देखिन्छ दुध चुसाउने यो पटक र समयको बारेमा आमाहरू हरेक दिदीबहिनीहरू अलमल परेको देखिन्छ है।
हजुर, एकदमै। हजुर
स्वास्थ्यकर्मीहरूले गाउँटोलमा स्वास्थ्य स्वयंसेविका समुदायमा गएर मिटिङहरूमा कुरा गरे पनि अझै पनि यो कुरा चाहिँ के कसो भन्ने कुरा कोही कोही ठाउँमा दुविधा देखिन्छ।
हजुर,
खास बच्चालाई 24 घन्टामा कति पटक दुध खुवाउनु चाहिँ आवश्यकता छ, अलिकति यसको बारेमा जानकारी गराउनु।
हस्। अब 24 घन्टामा हामीले भन्दाखेरि 10 देखि 12 पटक भनिन्छ हैन, 10 देखि 12 पटकसम्म खुवाउने। अब त्यो गनेर भन्दा पनि बच्चाको आवश्यकता अनुसार डिमान्ड फिडिङ भन्छ के, उसले चाहेको बेलामा दुध चुसाउनु पर्यो हैन।
हो हो हो
अब उसले चाहेको छ अहिले भर्खरै दुध खुवाएको भनेर नखुवाएर बस्न भएन हैन, 10 देखि 12 पटक भनेर औषधि जस्तो त भएन, छोड्न भएन।
भएन। पटक पुग्यो भनेर बच्चाले खाना खोजेको छ भने छोड्न चाहिँ भएन।
उसको आवश्यकता अनुसार हामीले चाहिँ दुध चुसाउनु पर्यो हैन। अब आवश्यकता अनुसार दुध चुसाउँदै गर्दाखेरि हाम्रो चाहिँ त्यति पटक पुगेको छ कि छैन, बच्चाको पेट भरिएको छ कि छैन, बच्चाले दुध चुसिसकेपछि बच्चाको छातीभन्दा पेट अलिकति ठुलो हुनुपर्छ सानो बच्चाको, त्यो चाहिँ छ कि छैन। अनि बच्चाले यति ख्याल गर्नु पर्यो बच्चाको तौल बढेको छ कि छैन, बच्चाले 8 देखि 9 पटक 10 पटक पिसाब फेरेको छ कि छैन। उसले यदि राम्रोसँग आमाको दुध आइराखेको छ, दुध पुगेको छ भनेदेखि त्यसपछि दुध राम्रोसँग चुसेको छ भने उसले बारम्बार पिसाब फेरिरहन्छ है, त्यो पनि ख्याल गर्न पर्यो। र महिना महिनामा हामीले तौल लिन जानु पर्यो र तौल लिँदा उसको बढेको छ भनेदेखि हामीले चाहिँ दुध खुवाइरहेको एकदमै राम्रोसँग खुवाइरहेका छौँ, बच्चाको तौल पनि बढेको छ, उसले दिनमा 8 देखि 9 पटक पिसाब पनि फेर्छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। मेन कुरा हामीले तौल लिन जाँदैनौँ। अब हामीले दुध चुसाउँछौँ, 10 देखि 12 पटक भन्छौँ, अनि उसको डिमान्ड फिडिङ उसले चाहिँ चाहेअनुसार हामीले दुध खुवाउँछौँ, तर उसको तौल बढेको छैन भने कहिलेकाहीँ के हुन्छ, आमाको दुधै नआएको हो कि, बच्चाले चुसिराखेको छ उसले दुधै नआएको हो कि हैन, कम आएको हो कि भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त? उसले चुसेर मात्रै पटक पुऱ्याएर मात्रै पनि भएन, हामीले चाहिँ बच्चालाई तौल लिनु पर्यो।
एकदम भएन। हो हो,
त्यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर है।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब सँगसँगै पटकको कुरा त गर्नुभयो र स्तनपानमा केही आसनका कुराहरू पनि सुन्न पाइन्छ है।
हजुर, एकदम
आसन नमिलेर पनि तपाईँको बच्चाले दुध नखाएको हुनसक्छ भनेर स्वास्थ्यकर्मीहरूले सल्लाह दिएको सुनिन्छ।
हो।
यो आसन चाहिँ के हो त, यसको बारेमा पनि अलिकति जानौँ न त।
हस्, धन्यवाद। यो आसन र सम्पर्क भनेर हुन्छ है।
हजुर हजुर।
अब आसनमा चाहिँ अब आमाहरूलाई हेर्छौँ हामीले, हेर्दाखेरि चाहिँ अब एकदम अप्ठ्यारो, आमा आफैलाई पनि अप्ठ्यारो भइरहेको छ र बच्चाले पनि दुध चुसिरहेको छैन, बच्चालाई पनि अप्ठ्यारो भइरहेको छ। यो आसन र सम्पर्क मिलेन भने बच्चालाई दुध चुस्न गाह्रो हुन्छ। हामीले पनि खाना बस्दाखेरि अझ हामी भुइँमा बस्न गाह्रो भएर अहिले टेबल कुर्सी लिएर बसिरहेछौँ होइन, डाइनिङ टेबलमा खान्छौँ हामी ठुलो मान्छेले भने एउटा बच्चालाई पनि त सजिलोसँग खान पायो भने त उसले आरामले खान्छ होइन। त्यही भएर हामी आमा बस्दाखेरि पहिला आमालाई सजिलो हुनु पर्यो। मेन कुरा पहिला आमालाई चाहिँ हामी सजिलोसँग बस्नलाई भन्नु पर्यो। अब ढाड दुख्ने समस्या हुन्छ सुत्केरी मान्छेलाई, यो ढाडहरूको पोजिसन अडेस लाउन पर्ने भयो अडेस लाउन पर्यो होइन, त्यो कुराहरू आमालाई मिलाउनु पर्यो आमालाई। त्यसपछि हामीले चाहिँ आमा सिधा बसिसकेपछि बच्चालाई काखमा राखिसकेपछि बच्चाको टाउको यो यहाँ पर्नु पर्यो। बच्चालाई एउटा हातले हामीले छोप्न सकिन्छ सानो बच्चालाई होइन, ज्यान चाहिँ हामीले यो हातमा राख्नु पर्यो, यसरी हामीले छोप्न सकिन्छ होइन। अनि बच्चाको एउटा हात चाहिँ के गर्नु पर्यो, हाम्रो कम्मरको यता पछाडिपट्टि यहाँनिर च्यापियो भने बच्चालाई गाह्रो हुन्छ, एउटा हात यहाँ पछाडिपट्टि हुनु पर्यो र बच्चालाई चाहिँ यही यो स्तनको यो सिधा पारेर राख्नुपर्ने हुन्छ र आमातिर फर्काउनु पर्यो, आमातिर फर्काउनु पर्यो र बच्चाको पेट र आमाको यो पेटसँग चाहिँ टाँसिएको हुनु पर्यो कि स्तन र पेटसँग चाहिँ टाँसिएको हुनु पर्यो र आमाले पनि बच्चालाई यसरी हेरेको हुनु पर्यो, किनभने एउटा सम्बन्ध पनि राम्रो हुन्छ स्तनपानले होइन। आमा नजिक आएको छ भने उसलाई पहिला पहिलाको चलन नै छ नि, बच्चालाई दुध बसायो, आमा नजिक आएपछि बच्चा रोयो अथवा चाहिँ आमाको छाती रसायो भन्ने पनि चलन छ नि, त्यो चाहिँ हेर्दाखेरि चाहिँ त्यो सम्बन्ध कायम हुनु पर्यो आमा र बच्चामा। अनि त्यसरी राखिसकेपछि अनि बल्ल हामीले चाहिँ सजिलो आसन बल्ल मानिन्छ। अनि त्यसपछि हामी सम्पर्कको कुरा आउँछ। सम्पर्क अब यसरी आसन एउटा कुरा, आसन यसरी राख्दाखेरि के हुन्छ भने यहाँनिर चाहिँ यसरी आमालाई भर्खर सुत्केरी आमालाई अलिकति यो हातमा भार परेको पनि हुनसक्छ। हामीले चाहिँ यहाँ केही सिरानीहरू अथवा चाहिँ केही सामान केही यहाँ राखिदियौँ भनेदेखि आमालाई पनि अलिकति सपोर्ट हुन्छ र बच्चाको पोजिसन पनि सिधा हुने भयो।
सपोर्ट पनि हुने भयो।
अनि त्यसपछि बल्ल अब यो हाम्रो हात एउटा चाहिँ हाम्रो खाली हुने भयो कि बल्ल, अनि हामीले सम्पर्क मिलाउन सकिन्छ।
हो,
यो हातलाई हामीले सी आकारमा राख्नुपर्ने हुन्छ। बच्चालाई स्तन समात्दाखेरि धेरैजसो आमाहरूले चाहिँ त्यसरी गर्नुहुन्न कि खुवाउँदाखेरि सी आकारमा राख्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ बच्चाको मुख पुरा खुलेको हुनु पर्यो।
एकदमै।
अनि त्यसपछि त्यो जुन स्तनको कालो भाग चाहिँ तल्लो भाग, तल्लो चाहिँ कालो भाग पुरा बच्चाको मुखभित्र गएको हुनु पर्यो है। अनि त्यसपछि माथिल्लो भाग चाहिँ अलिकति देखिएको हुन्छ। अनि अर्को कुरा चाहिँ बच्चाले चुस्दाखेरि उयो ओठले चिउँडो छोएको हुनु पर्यो है, यसरी चिउँडो छोएको तल फर्केको हुनु पर्यो कि। अनि त्यसपछि हामीले सुन्दाखेरि घुट घुट आवाज आएको हुनु पर्यो कि उसले निलेको, चुसेर निलेको घुट घुट आवाज आएको हुनु पर्यो।
एकदम।
त्यो मिल्यो भने अनि बल्ल हामीले राम्रो चाहिँ आसन र सम्पर्क भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी खायो भने बच्चालाई पनि सजिलो भयो, आमालाई पनि सजिलो भयो र स्तनपान चाहिँ हामीले आत्मीयता पनि भयो।
धन्यवाद सिस्टर। र एउटा आत्मीयता पनि बढ्यो।
अनि यो चाहिँ शल्यक्रियाबाट जन्मेको बच्चाहरूलाई पनि हामीले चाहिँ यो परिवारको स्वास्थ्यकर्मीको सहयोगमा चाहिँ हामीले जुन दुध चुसाउन 1 घन्टाभित्र नै दुध चुसाउन सकिन्छ।
सकिन्छ। धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अब हामी यो स्तनपानलाई अझ बढाउन होइन, डाटा नै हेर्ने हो भने त जति फेरि जनचेतनाका कुराहरू चलिरहेका छन् होइन, अब स्वयंसेविकादेखि लिएर नर्सिङहरूदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर डाक्टरहरू यसको बारेमा स्वास्थ्यको बारेमा वकालत गर्ने मान्छे लागिरहनु भएको छ।
हजुर हजुर,
तर डाटा हेर्ने हो भने फेरि 1 घन्टाभित्र दुध चुसाएको कुरा, 6 महिनासम्म दुध मात्र खुवाएको कुरा र पूरक खानाको साथमा 2 वर्ष दुध खुवाएको कुरा डाटा हेर्ने हो भने त फेरि दया लाग्दो छ।
दुध मात्रै खुवाएको कुरा।
त्यस कारणले यो स्तनपानलाई बढावा दिन र जनचेतना अभिवृद्धि गर्न अझै के के कुराको चाहिँ आवश्यकता देख्नुहुन्छ, कहाँनिर खड्किएको छ र हाम्रा सूचक पुरा भएका छैनन्, यो बारेमा अलिकति छलफल गरौँ न सिस्टर।
अब यो त पहिलो हामीसँग सम्पर्कमा आउने भनेको होइन, पहिलो जुन आमाहरू सम्पर्कमा आउने भनेको पहिलो चाहिँ स्वास्थ्यकर्मीसँग अथवा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकासँग।
हो हो, एकदमै
पहिलो कुरा महिला स्वास्थ्य स्वयंसेविकालाई पनि जनचेतना दिनु पर्यो कि 1 घन्टाभित्र स्तनपान नै गराउनुपर्छ है भनेर गर्भवतीदेखि नै सल्लाह सुझाव दिनुपर्ने हुन्छ। हामीले गर्भवतीमा बच्चा कस्तो छ के छ चेक जाँच गरेर मात्रै पठाउँछौँ, तर गर्भवतीमा चाहिँ स्तनपानका कुराहरू गरिदियो भनेदेखि बच्चा आमालाई चाहिँ मनबाटै मैले मेरो बच्चालाई आफ्नै दुध चुसाउने हो, मैले बाहिरको दुध केही पनि खुवाउँदिनँ भन्ने कुराको महत्त्व बुझ्नुभयो भने उहाँले आफैले मैले 1 घन्टाभित्र दुध चुसाउँछु है भनेर माग्नुहुन्छ स्वास्थ्यकर्मीसँग सुत्केरी हुन जाँदाखेरि है। महत्त्व थाहा हुनेलाई हुन्छ नि त मनमा।
एकदम हो हो हो।
अनि त्यो कुरा चाहिँ हामीले पहिला सुरु गर्भवतीदेखि नै बुझाइदिनु पर्यो। गर्भवती थाहा पाउँदा बित्तिकैबाट हामीले भन्दै भन्दै जानु पर्यो। यो चाहिँ सरसल्लाहको कुराहरू आउँछ। अनि त्यसपछि हामी चाहिँ स्वास्थ्यकर्मीले सुत्केरी हुँदाखेरि पनि अलिकति ख्याल गरिदिनु पर्यो कि यो जुन शल्यक्रिया गरेर जन्मेको बच्चाहरूलाई चाहिँ सहयोग गरिदिनु पर्यो कि आमालाई तपाईँले चाहिँ 1 घन्टाभित्र स्तनपान गराउन सक्नुहुन्छ भनेर चाहिँ सल्लाह हौसला दिनु पर्यो।
उनलाई हौसला चाहिँ दिनु पर्यो, हौसला दिनु पर्यो,
त्यसपछि बच्चा जन्मियो, त्यसपछि बच्चालाई हामीले सबै रेखदेख गऱ्यौँ, गरेर आफन्तीलाई बुझायौँ। तर एकपटक दुध चुसाएर हामीले बाहिर दुध चुसाएको छ है बच्चालाई 1 घन्टाभित्र भनेर दिने चाहिँ यो ल्याउनु पर्यो, चलन ल्याउनु पर्यो।
चलन बसाल्यो भने।
1 घन्टाभित्र बच्चालाई दुध चुसाएको छ है भनेर भित्र दुध चुसाएर बाहिर निकाल्ने चलन, किनभने 1 घन्टामै त आमालाई अब सिलाउनु पर्यो, के गर्नु पर्यो होइन, बाहिर निकाल्न अब्जर्भेसनमा राख्नु पर्यो, टाइम लाग्छ। यो चाहिँ शल्यक्रिया, अहिले चाहिँ शल्यक्रियाबाट बच्चा जन्मिने प्रक्रिया भएको कारणले धेरै जसोको शल्यक्रिया हुन्छ, त्यसले गर्दा पनि घटिरहेको छ के। अनि अर्को कुरा के बुझाइदिनु पर्यो भने तपाईँको आमालाई भनिदिनु पर्यो तपाईँको बच्चालाई 1 घन्टाभित्र दुध चुसाएको छ है भनेर भनिदिनु पर्यो। कतिपयलाई दुध चुसाएको हुन्छ, कति समयमा चुसाएँ कति समयमा चुसाएँ थाहा पनि हुँदैन।
थाहा भयो।
त्यसले गर्दाखेरि पनि हाम्रो डाटामा अलिकति तलमाथि आएको हुन्छ के हो भन्दाखेरि खै खै भनेपछि होइन हो, त्यो भएर पनि
त्यहाँ उसले सुनेन, बाहिर गएर भन्दा एक घन्टाभित्र दुध चुसाउनु भएको थियो भन्दा खै भन्छ, खै भनेपछि त्यो नखुवाएको भन्ने लाग्छ, राइट होइन? त्यहाँ के भयो भन्दा सूचनाको ग्यापिङ भयो।
सूचना ग्यापिङ भयो कि कम्युनिकेसन एकदमै ग्यापिङ भयो।
एकदम एकदम हो हो
त्यही भएर त्यो चाहिँ तपाईँको बच्चालाई 1 घन्टाभित्र दुध चुसाउनु पर्छ, दुध चुसाएको छ है भनेर भनिदिनु पर्छ। जस्तै हामीले औषधि केही खुवायौँ भने यो औषधि खुवाएको छ है भन्छौँ नि, त्यस्तै तरिकाले स्वास्थ्यकर्मी जानु पर्यो।
भन्छ हो।
त्यसपछि गएर अब परिवार पनि त्यसमा सम्मिलित हुनु पर्यो, परिवारले पनि सहयोग गर्नु पर्यो। हाम्रो बच्चालाई 1 घन्टाभित्र दुध चुसाउने हो, दुधै चुसाउने हो भनेर परिवारले नै सपोर्ट गर्नु पर्यो, साथ सहयोग दिनु पर्यो। कतिपयले चाहिँ तिम्रो दुधै आएन, ए ल्याक्टोजिन ल्याएर खुवाइदेऊ यस्तो कुरा पनि गर्नुहुन्छ होइन। त्यो कुरालाई चाहिँ परिवारले पनि भन्नु भएन।
एकदमै
अथवा चाहिँ ए हाम्रो बच्चालाई भैँसीको दुध खुवाएर हुर्काएको हो, भैँसीको दुध खुवाए पनि त हुन्छ नि, दुध आएको छैन भने त्यो झनै गर्नु भएन है।
एकदम
भैँसीको दुधहरू चाहिँ झन् 1 वर्षसम्मै नखुवाउने भन्नुहुन्छ। अब त्यसले चाहिँ पछि गएर आन्द्रामा समस्या आउने होइन, अनि त्यस्तो खालको समस्याहरू देखिएको छ। त्यही भएर 1 वर्षसम्म नै भैँसीको दुध नखुवाउने, 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाउने, 6 महिनापछि बरु अरू कुराहरू जस्तै ल्याक्टोजिनैबाट 6 महिनापछि खुवाउने, त्यो कुराबाट गर्न सकिन्छ। अनि त्यही भएर यो परिवारले पनि साथ दिनु पर्यो, समाजमा पनि यही कुरा फैलिनु पर्यो कि स्तनपान नै गराउनु पर्छ कुनै पनि गर्भवती महिला हुँदाखेरि चाहिँ। अनि समाजमा के हुनु पर्यो भने ल्याक्टोजिन किन्न जाँदा नि कति महिनाको बच्चा भयो, के भयो, मेरो चाहिँ पसल छ भने बेच्ने मात्रै उद्देश्य गर्नु भएन कि है। त्यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुरा हो भनेर
उमेर अनुसार त्यसको चाहिँ मिश्रण बनाइएको हुन्छ। हो।
त्यो अनुसार चाहिँ मिश्रण बनाइएको हुन्छ। अथवा चाहिँ त्यो राख्नु भएन नजिकमा, जस्तै सुत्केरी गराउने संस्थाहरू छन् भने त्यसको चाहिँ वरिपरि बेचबिखन गर्न पाइँदैन, त्यो कुरा चाहिँ राख्नु भएन। अनि त्यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो।
निगमन गर्ने निकायले चाहिँ त्यसलाई अब निरीक्षण गर्नु पर्यो होइन?
राष्ट्रले पनि त्यही अनुसारको कानुन नियम बनाउनु पर्यो। अब जस्तै सुत्केरी बिदाका कुराहरू छन् जुन 98 दिन छ अहिले, त्यो चाहिँ एकदमै राम्रो हो। अनि त्यसपछि गएर अर्को के सल्लाह हामीले दिन सकिन्छ भनेदेखि जस्तै 98 दिन त बिदा त भयो होइन, राष्ट्रले गरेको कुरा हो यो। अनि त्यसपछि त आमा त अफिस जानु पर्यो, त्यतिखेर पनि हामीले 4 घन्टासम्म नर्मल टेम्परेचरमा दुध निकालेर राख्न सकिन्छ है। बिहान 10 बजे अफिस जानु पर्यो भनेदेखि 10 बजे के गर्नु पर्यो भन्दा 10 बजेभन्दा अगाडि दुध निकालेर एउटा सफा भाँडामा चाहिँ हामीले राख्न सकिन्छ र त्यो दुधलाई नर्मल टेम्परेचरमा हामीले चाहिँ 4 घन्टासम्म बच्चालाई खुवाउन सकिन्छ। र 2 देखि 6 डिग्रीमा चाहिँ हामीले चाहिँ 6 घन्टासम्म अथवा चाहिँ अलि धेरै टाइमसम्म चाहिँ हामीले जाडोमा 6 घन्टासम्म राख्न सकिन्छ है, गर्मीमा चाहिँ 4 घन्टा र फ्रिजमा हामीले 2 देखि 6 डिग्रीमा राख्ने हो भनेदेखि हामीले चाहिँ 24 घन्टासम्म राख्न सकिन्छ। त्यसलाई चाहिँ तताएर खुवाउने होइन, फेरि खुवाउँदाखेरि तताउनु भएन, आगोमा सिधै, तर तातो पानी हुन्छ नि, तातो पानीमा त्यो दुधलाई राख्ने, त्यो दुधलाई राखिसकेपछि अनि त्यो त सामान्य तापक्रममा आउँछ, त्यो सामान्य तापक्रमको दुध चाहिँ हामीले बच्चालाई खुवाउन सकिन्छ। यो चाहिँ के छ भने 6 महिनासम्म दुध नखुवाउने अझै घर बस्ने आमाहरूभन्दा पनि अफिस जाने आमाहरूमा अझै बढी देखिएको छ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि यो चाहिँ एकदमै, यो सन्देश चाहिँ एकदमै आवश्यकता छ कि हामीले दुध निकालेर राख्न सकिन्छ, राखेको दुध पनि हामीले बच्चालाई खुवाउन सकिन्छ। र अफिस जाँदाखेरि हजुरलाई गाह्रो भयो होइन, 5 बजेसम्म बस्दाखेरि गाह्रो भयो, त्यस्तो भयो भने अफिसमै पनि निकालेर ल्याएर घरमा ल्याएर खुवाउन सकिन्छ है, त्यो चाहिँ गर्न सकिन्छ। र त्यो चाहिँ म आफैले पनि प्र्याक्टिस गरेको कुरा हो होइन। अनि त्यही भएर चाहिँ यो त्यसरी खुवायो भने एकदमै बच्चालाई बाहिरको दुध खुवाउन परेन नि त, आमाहरूलाई चाहिँ आर्थिक भार पनि कम भयो, परिवारलाई आर्थिक भार कम भयो।
एकदमै हो। तपाईँले यही कुरो भनिरहँदा म पनि ठ्याक्क त्यहीँ जोडौँला भनेर सोचिरहेको छु होइन।
हजुर
जुन यहाँ अहिले पछिल्लो पिरियडमा र डाटाबेसमा कुरा गर्दाखेरि झन् पढेको नपढेको आमाहरूभन्दा पढेको आमाहरूका बच्चाहरू कुपोषित देखिने समाजमा है।
हजुर
अनि अलिकति चाहिँ झन् म पढेको छु, म केही बुझेको छु भन्ने मान्छेहरूको केही मान्छेहरूको सोच चाहिँ कस्तो भन्दा दुध खुवाउँदाखेरि आफ्नो चाहिँ फेस बिग्रिन्छ है, अलिकति आफू चाहिँ कुरूप भइन्छ धेरै पटक दुध खुवाइयो भने भन्ने कुराले सजिलोको लागि अब अहिले अलिकति पैसो चाहिँ सस्तो भएको छ सबै मान्छेहरूसँग, अनि अब त्यो जुन दुधलाई प्रतिस्थापित गर्ने वस्तु ल्याउने खुवाउने, आफ्नो दुधलाई सकेसम्म घटाउन खोज्ने चाहिँ अलिअलि बुझेको र केही अध्ययन गरेको व्यक्तिमा पाइन्छ।
हजुर
र अब अर्को चाहिँ अघि तपाईँले जसरी जोड्नुभयो, अब जागिरीहरूको लागि पनि त यति सजिलो विधि त रहेछ होइन, होइन भने फेरि जुन संस्थाहरूमा पनि स्तनपान कर्नरहरू बनाउने कुराहरू जुन यहाँभन्दा अगाडि पनि आएका थिए होइन, त्यो कुराहरूलाई गराए त दिने कुरालाई यो जानेर पनि दुध खुवाउन अल्छी गर्ने आमाहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर छ, एकदमै छ। हो, एकदम
म त कुरूप बन्छु भनेर दुध नखुवाउने एउटा ग्रुप छ कि हो, तिनलाई चाहिँ के छ सन्देश अलिकति?
हो। त्यो चाहिँ के छ भने उहाँहरूलाई पनि, आमालाई बच्चालाई दुवैलाई फाइदा हुन्छ, फाइदाकै कुरा बताउने हो होइन।
एकदमै हो हो हो
अब बच्चालाई के फाइदा हुन्छ भने बच्चाको रोग प्रतिरोधात्मक शक्ति बढ्ने भयो, पोषण पाउने भयो होइन, खोपको रूपमा आमाको दुधलाई प्रयोग गर्ने भयो होइन, उसको चाहिँ बौद्धिक विकासमा एकदमै राम्रो। जस्तो आमाको दुध खाएको बच्चाहरू र आमाको दुध नखाएको बच्चाहरूमा चाहिँ हामीले रिसर्च गर्दाखेरि आमाको दुध खुवाएको बच्चाहरूको बौद्धिक विकास आइक्यू लेभल चाहिँ बढी छ है।
हो
अनि अर्को कुरा आमालाई चाहिँ के हुन्छ भन्दा जन्मिँदा बित्तिकै जुन 1 घन्टाभित्रको स्तनपान गरियो भने जुन सुत्केरी हुँदाखेरि रगत बगेको हुन्छ होइन, त्यो चाहिँ कम हुन्छ। जुन अक्सिटोसिन हर्मोन चाहिँ बच्चाले दुध चुस्दै गर्दाखेरि एउटा हर्मोन रिलिज हुन्छ, त्यो हर्मोनले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा पाठेघर खुम्चिने प्रक्रिया छिटो हुन्छ र पाठेघर खुम्चिने प्रक्रिया छिटो भइसकेपछि अनि आमालाई रगत बग्न कम हुन्छ। अनि अर्को चाहिँ साइकोलोजिकल जुन आमालाई चाहिँ बच्चा जन्मिसकेपछि एउटा चाहिँ फोर्थ डे ब्लुज भन्छ अथवा चाहिँ पोस्टनेटल साइकोसिस भन्छ हाम्रो भाषामा, त्यो कुराहरू पनि कम हुन्छ। त्यो चाहिँ आमालाई अब के गरौँ, डिप्रेसनमा जाने, अब बच्चालाई दुध खुवाउँदाखेरि त्यो कुराहरू पनि यो हर्मोनले गर्दाखेरि त्यो हुन दिँदैन अक्सिटोसिन हर्मोनले है। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जुन स्तन क्यान्सर, जस्तो अहिले चाहिँ क्यान्सरको एकदमै बढी नै बिगबिगी छ होइन, अब लगभग धेरैलाई हामीले चिने जानेकोलाई पनि धेरैलाई क्यान्सर भयो भन्ने सुनिन्छ।
बिगबिगी हो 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 हो
यो स्तन क्यान्सर हुनबाट पनि एकदमै जोगाउँछ। जसले चाहिँ पूर्ण स्तनपान आफ्नो सन्तानलाई पूर्ण स्तनपान गराइराखेको हुन्छ उसको चाहिँ क्यान्सर हुने सम्भावना एकदमै कम छ। त्यही भएर यो पढे लेखेको होइन, अब आफ्नो फिगर बिग्रिन्छ भनेर नखुवाउनेलाई चाहिँ मैले के भन्छु भने झन् स्तन क्यान्सर भएर त झन् त्यो स्तनै निकालेर फाल्दाखेरि त झन् कुरूप भएर बस्नुपर्छ।
एकदमै झन् झन् कुरूप भएर बस्नु पर्यो। हो हो एकदम एकदम
त्योभन्दा हामीले आफ्नो बच्चालाई पनि फाइदा हुने, बच्चासँगको नजिक साम्यता पनि बढ्ने, त्यसपछि गएर आफ्नो स्वास्थ्य पनि फाइदा हुने, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो स्तनपान गराउनु भनेको।
आफूलाई पनि फाइदा बढ्ने।
यो बिग्रिने होइन कि झन् राम्रो हुन पाइन्छ, स्वस्थ हुन पाइन्छ है।
धन्यवाद सिस्टर, एकदमै अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ सिस्टर। साँच्चै यो विश्व स्तनपान सप्ताह यो 2082लाई सफल बनाउन यो अगस्त 1 देखि 7 2025 चलिरहेको छ, हिजोबाट सुरु भएको छ।
हजुर,
अब अहिले यो 82 चाहिँ सालमा विश्व स्तनपान सप्ताह चाहिँ 33औँ विश्व स्तनपान सप्ताह भनेर चाहिँ मनाइरहेको छौँ हामी, त्यही साप्ताहिक पिरियडमा छौँ। अनि यसलाई साँच्चै सफल बनाउन कसको जिम्मेवारीलाई महत्त्वपूर्ण ठान्नुहुन्छ?
हामीले चाहिँ साँच्चै सफल बनाउनलाई चाहिँ हामी सबैको, जस्तै अब यो हजुरहरू जस्तै मिडियाकर्मीहरू पनि हुनुभयो, जस्तै अब आज नै यो प्रोग्राम भइराखेको छ स्तनपान सप्ताहकै बेलामा यो प्रोग्राममा आएर मैले यो स्तनपानबारे बोल्न पाएँ होइन, हजुरहरूको सहयोगमा स्तनपानबारे जानकारी दिन पाएँ। तपाईँहरूको पनि धेरै भूमिका हुन्छ र यो स्वास्थ्यकर्मीको, महिला स्वास्थ्य स्वयंसेविकाको पनि एकदमै भूमिका हुन्छ। उहाँहरूले चाहिँ विभिन्न समुदायमा, आमा समूहहरूमा होइन, स्वास्थ्य आमा समूहहरूमा गएर स्तनपान सप्ताह हो यो, स्तनपानको बारेमा कार्यक्रमहरू गर्नुपर्छ। अनि स्वास्थ्यकर्मीले पनि यति यो बेला नै हामीले चाहिँ एउटा बानी बसाल्यौँ, स्तनपानै खुवाउनुपर्छ, के एक घन्टाभित्र बच्चालाई चाहिँ आमाको दुध नै खुवाउनुपर्छ भन्ने कुराको चाहिँ हामीले बानी बसाल्न सक्यौँ भने एकदमै राम्रो भयो। अर्को चाहिँ अब हाम्रो सामाजिक व्यक्तित्वहरू होइन, सबैजनाले पनि यो के विभिन्न कार्यक्रमहरू सञ्चालन गरिदिनु भयो भने यो स्वास्थ्यकर्मी मार्फत के हुन्छ भन्दाखेरि अझै हामीले भन्दा पनि उहाँहरूले अग्रजहरूले होइन, अब प्रमुखहरूले चाहिँ भनेको के हुन्छ, ए हो रहेछ नि, हामीले गर्नुपर्छ भन्ने खालको अझै प्रभावकारी अझै हुन्छ कि।
हो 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 हो। हाम्रो चाहिँ पालिकाको अध्यक्षले भन्नुभयो, मेयर साहबले भन्नुभयो, वडा सदस्यले भन्नुभयो, वडा अध्यक्षले भन्नुभयो भन्दाखेरि उहाँहरूलाई स्वास्थ्यकर्मी जागिर खाएकाले भनेको भन्दा जनप्रतिनिधिले भनेको कुरा के हुन्छ भन्दा बढी उहाँहरूले ग्रहण गर्नुहुन्छ।
हजुर हजुर, मेयर साहबले भन्नुभयो जनप्रतिनिधि बढी प्रभावकारी, हजुर त्यो हुन्छ।
हो हो, एकदम
अनि त्यसपछि राष्ट्रले पनि यसको विभिन्न कार्यक्रमहरू चाहिँ गर्नु पर्यो होइन। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ ओहो स्तनपान भनेको त यति महत्त्वपूर्ण कुरा रहेछ, हामीले चाहिँ एक हप्ता चाहिँ मनाउनु पर्ने रहेछ भन्ने कुरा पनि ख्याल आउँछ कि एक दिन भन्दा नि एक हप्ता किन मनाइयो त भनेको चाहिँ यो एकदम महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ आउँछ। त्यही यति गरेपछि हामीले चाहिँ यो सफल बनाउन सकिन्छ स्तनपान दिवस।
सफल बनाउन सकिन्छ। हो, एक हप्ता चाहिँ यसलाई झकझकाइयो भने सधैँभरि के हुन्छ त, जसको बेला आएको छ उसले त्यसलाई प्रयोगमा ल्याउँछ र बल्ल यो सफल हुन्छ र हाम्रा सूचकहरू चाहिँ मिल्दै जान्छन्, सकारात्मकतिर बढ्दै जान्छन्।
हजुर, हजुर,
अब हामी अन्त्यमा आजको यो विषयवस्तुलाई समेटेर तपाईँ र म बिचको आधा घन्टाको यो भालाकुसारीबाट समेट्न नसकिएको हाम्रा दर्शकलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई के सन्देश दिन चाहनुहुन्छ?
अब हामी चाहिँ स्तनपानलाई एकदमै महत्त्व दिनु पर्यो। पहिलो कुरा एक घन्टाभित्रै बच्चालाई दुध चुसाउने कुरामा पनि महत्त्व दिनु पर्यो। अनि अब लगभग धेरै कुरा चाहिँ यसमा समेटिएको छ होइन, सबै कुरा जस्तो समेटिएको छ। अनि आमाहरू चाहिँ के गर्नु पर्यो भने आमाहरूले चाहिँ एकदमै ख्याल गर्नु पर्यो कि ए मैले मेरो बच्चालाई स्तनपानै गराउने हो भनेर एउटा मानसिकता बनाउनु भयो भनेदेखि पछि सुत्केरी भइसकेपछि त्यो मानसिकता, त्यो साइकोलोजीले गर्दाखेरि उहाँहरूको दुध आउने प्रक्रियामा पनि एकदमै बढ्छ कि है। कसै कुनै आमाको चाहिँ दुध नआउने, मेरो दुधै आएन भन्नुहुन्छ नि, त्यो आमाहरूलाई पनि के हुन्छ त भन्दा गर्भवती अवस्थादेखि नै उहाँहरूले मानसिकता नै मैले मेरो बच्चालाई मेरो आफ्नो दुध खुवाउने हो भन्ने एउटा मानसिकता राख्नुभयो भने आफ्नो स्तनपानको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। र अन्त्यमा चाहिँ मैले बुद्ध टेलिभिजनलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ यो स्तनपान सम्बन्धी धेरै कुराहरू चाहिँ जानकारी गराउन पाएँ होइन, अनि धेरै शिक्षाहरू चाहिँ दिन पाएँ। यसैले गर्दाखेरि दुई चारजना आमाहरूले मेरो आफ्नो बच्चालाई स्तनपानै गराउँछु भन्ने सोच्नुभयो भने पनि धेरै फरक आउँछ है। अनि त्यो कुरालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। समय व्यस्तताको बावजुद पनि समयलाई व्यवस्थापन गरेर आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो र तपाईँको आफ्नो ज्ञान, आफ्नो विज्ञतालाई पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शक सामु बाँडिदिनु भयो। हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
हस्।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गरेर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। यो कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो विश्व स्तनपान सप्ताह अगस्त 1 देखि 7 को यो अभियानको बेलामा आज यो शनिबारे बसाइमा छलफल गऱ्यौँ। आजको यो छलफल एक दिन मात्र गऱ्यौँ।
यो दिवस एक हप्ता मात्र मनाइन्छ, तर हरेक आमाहरूले जति बेला आफू गर्भवती भएर बच्चा जन्मिन्छ र बच्चालाई जन्मेदेखि 2 वर्षसम्म दुध खुवाउने जुन पिरियड भन्नुभएको छ आजको अतिथिले, 6 महिनासम्म दुध मात्रै, 6 महिनापछि पूरक खानाको साथमा दुध पनि खुवाउने 2 वर्षसम्म निरन्तर भनेर भन्नुभएको छ। आफ्नो पालो परेको बेलामा यो कुरालाई निरन्तरता दिनुहोस्, आमा र बच्चा दुवै स्वस्थ रहनुहोस् भन्ने कामनाका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम सञ्चालक पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।